अब देवीजी, हजुर कथा श्रवण गराउँदै गराउँदै हिँड्नुहुन्छ होइन, जहाँ कथा श्रवण गराउँदा दानका प्रसङ्गहरू पनि आउँछन्, अनि हजुरले धन, विद्या अनि त्यसपछि हाम्रो धर्मका विषयमा प्रवचन गर्नुहुन्छ। हजुरलाई म एउटा कुरा सोध्छु, अहिले एकदमै मान्छे पैसाका पछाडि दौडिरहेछ, पैसा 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 धन भन्छ होइन। धनले गर्दा आमा बाबालाई आमा बाबा मानेका छैनन्, छोराछोरीमा प्रेम छैन, अनि दाइ भाइमा मनमुटाव छ, देउरानी जेठानीहरू लडेका छन्, घर फुटेको छ नि त। अब हजुर यो बताइदिनुहोस्, धन ठुलो कि धर्म ठुलो या धन ठुलो कि मन ठुलो?
हेर्नुहोस्, धन ठुलो या मन ठुलो भन्नुभयो, मेरो विचारमा मन अत्यन्त ठुलो छ। किनभने हजुरको मन ठुलो भयो भने, हजुरले कसैसँग राम्रोसित व्यवहार गर्नुभयो भने धन त स्वयं नै हजुरको पछि पछि लाएर आइहाल्छ नि। हजुरले झन् प्रयत्न गर्नुहुन्छ, मलाई धन चाहियो, मलाई धन चाहियो भन्दै हजुरलाई त त्यो धन आउँदैन, झन् विनाश हुन्छ त्यो धनको। जुन धन छ त्यसको पनि विनाश हुन्छ। अथवा जति धन हाम्रो सँगमा छ त्यो धनको हामीले सदुपयोग गरेर अनि सही ठाउँमा लगाउनुपर्छ, अनि आफ्नो मनलाई एकदम ठुलो बनाएर सबै मनुष्यहरूलाई देखाएर मनलाई ठुलो बनाउनुपर्छ, अनि धन आफै नै हाम्रो समीपमा आइहाल्छ।
एकदमै राम्रो कुरा। जस्तो धन सम्पत्ति मणिमाणिक्य सुन चाँदी त साधन हो, साध्य होइन। हाम्रो धन त आइ नै हाल्छ, सबभन्दा मनलाई पवित्र बनाउनु पर्यो भन्ने भयो। अब मन पवित्र, अहिले मान्छेहरूमा मन एकदमै कुण्ठित छ, मनमा पाप छ क्या, कसैको कुभलो चिताउँछ, कोही प्रगति गरेको छ भने खुट्टा तान्छ, हो कि होइन भन्नु त? एकदमै नराम्रो छ नि त। अहिलेको अझै एकदमै ट्रेन्ड बिग्रिरहेको छ। मनको कुरा प्रसङ्ग उठिरहँदा मन सफा र मन पवित्र कसरी बनाउने भन्नुहोस् त?
मनलाई पवित्र गर्नको लागि भगवानको भजन यस कलियुगमा अत्यन्त आवश्यक छ। अनि यो मन म कथामा पनि जब कीर्तन गाउँछु तब सबै श्रद्धालु भक्तजनहरूलाई मैले यो भन्छु कि मनलाई पवित्र गर्नको लागि नै हामीले यो कीर्तन गरिन्छ। किनभने मन अपवित्र भयो भने हामीले भगवानको जुन कथा सुन्छौँ त्यो पनि एउटा कानले सुन्छन् अनि अर्को कानले निकालिदिन्छौँ, हाम्रो मन पवित्र हुँदैन। अतः जबसम्म मन पवित्र हुँदैन तबसम्म कथामा हाम्रो मन लाग्दै लाग्दैन, हजुर।
कहीँ पनि लाग्दैन।
अतः यो मनलाई पवित्र गर्नको लागि भगवानको भजन अत्यन्त आवश्यक छ यस कलियुगमा।
भगवानको भजन नै मन पवित्र बनाउने हो। नदीमा डुबियो भने मरिन्छ सज्जन, तर भक्तिमा डुबियो भने तरिन्छ। त्यसैले जो भक्तिमा डुब्छ उसको जीवन तर्छ, जीवन सुन्दर हुन्छ, जीवन पवित्र हुन्छ। त्यही भन्न खोज्नुभएको हजुरले। त्यही भक्तिको मार्गमा हजुर हुनुहुन्छ, सबैलाई भक्तिको मार्गमा लाग्न प्रेरणा दिइरहनु भएको छ। र भक्तिको मार्ग नै केवल मन सफा बनाउने र भगवत प्राप्तिको मार्ग हो त?
भगवानको भजन त मन शान्ति गर्नको लागि अनि भगवत प्राप्तिको लागि पनि अनि सुखको प्राप्ति गर्नको लागि पनि हो। किनभने भनिएको छ, कोही तन दुखी कोही मन दुखी, कोही धन बिना रहे उदास, थोडे थोडे सब दुखी पर सुखी राम के दास। न चेन्द्रस्य सुखम किंचिन न सुखम चक्रवर्तिनः, सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न सुख चक्रवर्ती सम्राटलाई छ, न सुख सुरराज देवराज इन्द्रलाई छ। अनि भनिन्छ सुख कसलाई छ भन्दा जुन भगवान श्री रामको, श्री कृष्णचन्द्रको दास छ उसैलाई नै सुखको प्राप्ति हुन्छ। अनि जीवनको लक्ष्य पनि यदि हामीले भगवानको भजन गऱ्यौँ भने जीवनको लक्ष्य अनि भवसागरबाट हामी तरेर जान्छौँ, हाम्रो जीवन सफल हुन्छ। जीवनको एउटै लक्ष्य छ भगवानको भजन गर्नु। अनि श्रीमद् भागवत महापुराणको महात्म्यमा तृतीय अध्यायमा भनिएको छ, आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद् बततेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख बाजा। भनिएको छ कि जुन मनुष्यले यस जीवनलाई पार पनि भगवानको भजन गरेको छैन भने त्यसको जन्म केवल आफ्नो मातालाई दुःख दिन मात्रै त्यो पैदा भएको हो।
अनि भनिन्छ यस जीवनमा यदि हामीले जन्म लिएको छौँ भने, मनुष्य शरीरलाई प्राप्त गरेका छौँ भने भगवानको भजन अत्यन्त आवश्यक छ। किनभने हजुरले जुन कार्य गरिराख्नु भएको छ त्यो कार्य पशुहरू पनि गर्छन्। हजुरले हिँडिराख्नु भएको छ भने पशुहरूले पनि हिँड्छन्, हजुरले खाइराख्नु भएको छ भने पशुहरूले पनि खान्छन्। सबै काम मनुष्य जस्तै पशुहरूले पनि त गर्छन्। तर एउटै कमी छ पशुहरूमा कि उहाँहरूले भगवानको नाम लिन सक्दैनन्। तर हाम्रोमा यस्तो क्षमता छ कि हामीले सबै गर्न सक्छौँ र भगवानको नाम पनि हामीले आफ्नो मुखबाट लिन सक्छौँ।
कति राम्रो, दिव्य।
अतः भगवानको भजन जीवनको सफलताको लागि अनि सुखको प्राप्त गर्नको लागि, भगवत प्राप्तिको गर्न लागि अत्यन्त अरू धेरै कारणहरू छन् त भगवानको भजन गर्ने।
कस्तो राम्रो प्रेरणाको कुरा। भागवतमै अर्को प्रसङ्ग, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरान्यथा।
नास्ते कल नास्ते।
मनुष्यको जीवनले गति प्राप्ति गर्नका निम्ति हरिनाम सङ्कीर्तन नै, रामनाम सङ्कीर्तन नै, यी जीवाग्रबाट प्रस्तुत हुने प्रभु नाम सङ्कीर्तन नै एउटा मुक्तिको मार्ग हो भन्छ नि, होइन?
हजुर। हजुर, हजुर, हजुर।
त्यो प्रभु नाम सङ्कीर्तनले नै मुक्ति बनाउने हो।
हजुर।
एकदमै राम्रो कुरा।